नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। आजबाट कोशी प्रदेश लगानी सम्मेलन 2025 सुरु भएको छ। कोशी प्रदेश सरकारको आयोजनामा 2 दिनसम्म चल्ने लगानी सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका हुन्। कोशी प्रदेश लगानी सम्मेलनलाई सम्बोधन गर्ने क्रममा हिमालहरूको चर्चा गर्दै उनले सगरमाथा नै नाम भएको र माउन्ट एभरेस्टसँग सगरमाथाको कुनै साइनो नभएको बताएका हुन्। उद्घाटन कार्यक्रममै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेश सरकार लगानीकर्ता र निजी क्षेत्रको बारेस बन्न तयार रहेको बताए। उनले लगानी सुरक्षित गर्न र झन्झट अन्त्य गर्न 8वटा कानुन अध्यादेश मार्फत संशोधन गरिएको जानकारी दिँदै प्रदेश सरकार तुरन्तै काम गर्न र सङ्घीय सरकारसँग सहजीकरण गर्न तयार रहेको स्पष्ट पारे। कोशी प्रदेश लगानी सम्मेलनमा विभिन्न 8वटा क्षेत्रका 71वटा परियोजना सोकेसमा राखिएको छ। एक वर्षसम्म निरन्तर निजी क्षेत्रसँग समन्वय र छलफलपछि परियोजनाहरू छनौट गरिएको उनले बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बिहिबार सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरपालिकाले 2082 जनालाई सिपमूलक तालिम दिने जानकारी गराएका हुन्। तालिम काठमाडौँको टुडीखेलमा जेठ 7 गतेदेखि सुरु हुने जानकारी दिए। उनले महानगरको गौरव योजना रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत तालिम दिने बताए। जसपा नेपालकी केन्द्रीय सदस्य डाक्टर बबी सिंह यादवले डान्स गर्दै पड्काएको पेस्तोलबारे सप्तरी प्रहरीले अनुसन्धान अघि बढाएको छ। पूर्व मन्त्री तथा राष्ट्रिय सभा सदस्य मृगेन्द्र सिंह यादवकी छोरी समेत रहेकी नेत्री डाक्टर बबीले सप्तरी बोधे बसाइनको एक विवाह समारोहमा पेस्तोल बोकेर डान्स गर्दै पेस्तोल पड्काएको सो भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। यस विषयमा समाचार समेत बनेपछि नेत्री डाक्टर बबीले खेलौना पेस्तोल रहेको दावी गरेकी छिन्। तर उनले पड्काएको पेस्तोल असली हो कि नक्कली हो भन्ने विषयमा अनुसन्धान गर्ने सप्तरीका प्रहरी प्रमुख एसपी डकेन्द्र खतिवड़ाले जिल्ला प्रहरी कार्यालय सप्तरी बोलाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकचोटि फेरि नयाँ क्रान्तिको तयारी गर्नै पर्ने बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। छिट्टै ठूलो आन्दोलनमा जानुपर्ने बताउँदै उनले अहिले सरकारमा जाने कुनै रुचि नभएको बताए। शिक्षक महासंघले सरकारसँग सहमति गरी आन्दोलन स्थगित गर्ने निर्णयमा कर्मचारी परिषदले असहमति जनाएको छ। परिषदले बिहिबार विज्ञप्ति जारी गरी शिक्षक महासंघ र सरकारबीच भएको सहमति र आन्दोलन स्थगित गर्ने निर्णयमा असहमति जनाएको हो। परिषदका अध्यक्ष गंगाराम तिवारीले जुन उद्देश्यका साथ आन्दोलन गरिएको थियो त्यो पूरा नभई आन्दोलन स्थगित गरिएका कारण आफूहरूको असहमति रहेको बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाराहा बाहिनी मुख्यालय सुनसरी र सुरक्षा बेस धरानको संयुक्त सुरक्षा फौजले गाँजासहितको ट्रक र त्यसका चालक तथा सहचालकलाई बुधबार नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरीका अनुसार धरान उपमहानगरपालिका 13 निशाने डाँडा स्थित कोशी लोकमार्गमा भेडेटारबाट धरानतर्फ आउँदै गरेको नम्बर प्लेट नभएको ट्रकलाई शङ्का लागि चेक जाँच गर्दा उक्त परिमाणको गाँजा र ना 7 ख 281 लेखिएको नम्बर प्लेट फेला परेको थियो। नियन्त्रणमा लिएकाहरूलाई गाँजा र ट्रकसहित आवश्यक कारबाहीको लागि बुधबार राति नै जिल्ला प्रहरी कार्यालय इनरुवा सुनसरीमा बुझाइएको छ। पर्साको कलैया उपमहानगरपालिका 18 निवासी सुधीर प्रसाद शाहलाई अपहरण गरी वीरगञ्ज महानगरपालिका 12 स्थित मुरलीको एक घरमा लुकाएर राखिएको अवस्थामा प्रहरीले मङ्गलबार राति सकुशल उद्धार गरेको छ। अपहरणको आरोपमा सखुवा प्रसौनी गाउँपालिकाका रिकेश कुमार, राजन गुप्ता, सिकेन्द्र शाह र एक नाबालकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता सुभाष भट्टले जानकारी दिए। पक्राउ परेका चारैजनामाथि बन्धक बनाएर राखेको अभियोगमा पर्सा जिल्ला अदालतले 5 दिनको म्याद दिई अनुसन्धान अघि बढाएको छ। नेकपा एमाले निकट नेपाल ट्रेड युनियन महासंघ जी फन्टले काठमाडौँमा मजदुरको हक अधिकारका नारा लगाउँदै अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएको छ। महिलाको श्रमको सम्मान गर, संरचनात्मक विभेद विरुद्ध प्रतिकार, श्रमिक महिलाको पहिचान, मान्यता र सुरक्षा सुनिश्चितताको अधिकार लगायत नारा लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका छन्। राष्ट्र ब्याङ्कले नियमन उल्लङ्घन गरेको भन्दै 5 ब्याङ्कलाई कारबाही गरेको छ। राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासमा नियम मिच्ने 5 वाणिज्य सिइओहरूलाई सचेत गराउनेदेखि बैंकमाथि जरिवानासम्मको डन्डा चलाएको हो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई तोकिएको क्षेत्रमा न्यूनतम कर्जा प्रवाह नगरेको भन्दै 14 करोड 85 लाख रुपैयाँभन्दा बढी जरिवाना तिराएको छ। नेपाल ब्याङ्क लिमिटेडलाई सञ्चालक समितिका तत्कालीन अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीको पद दुरुपयोगका कारण 5 लाख रुपैयाँ जरिवाना गराएको हो। राष्ट्रिय वाणिज्य ब्याङ्कले कर्जा वर्गीकरणमा कमजोरी देखिएको भन्दै प्रमुख कार्यकारी अधिकृतलाई समेत सचेत गराएको छ। कुमारी ब्याङ्कले निष्क्रिय कर्जाको वर्गीकरण नगरेको र नोक्सानी व्यवस्था कायम नगरेकाले प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको हो। लक्ष्मी सनराइज ब्याङ्कले संस्थापक सेयर धनी मार्फत नियम विपरीत कर्जा लिएको, जोखिम व्यवस्थामा कमजोरी देखिएको र कार्यकारी प्रमुखबाट स्वीकृति दिने प्रचलन अपनाएको भन्दै राष्ट्र ब्याङ्कले नसिहत दिएको छ।
नेपाली बजारमा आज सुन प्रति तोला 4600 रुपियाँ घटेर 1,83,500 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाल सुन प्रति तोला 1,88,100 रुपियाँमा कारोबार भएको थियो। आज चाँदी 50 रुपियाँ घटेर 1915 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार चाँदी 1965 रुपियाँमा कारोबार भएको थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। नेपालको सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मटितेल र हवाई इन्धनको भाउ घटाएको हो। निगमका अनुसार पेट्रोल लिटरमा 2 रुपियाँ, डिजेल मटितेलमा 1 र हवाई इन्धनमा 4 रुपियाँ मूल्य घटाइएको हो। त्यस्तै एलपी ग्यास पनि घटेर आएको छ। प्रति सिलिन्डर 1500ले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। यातायात व्यवस्था कार्यालय हेटौडा मकवानपुरले चालु आर्थिक वर्ष 2081-82 को 9 महिनाका अवधिमा 45 करोड 66 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। नयाँ सवारी दर्ता, नवीकरण तथा सवारी चालक अनुमति पत्र वितरण लगायतबाट चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि चैत महिनासम्म सो कार्यालयले 45 करोड 66 लाख 85,590 रुपियाँ राजस्व सङ्कलन भएको कार्यालयका प्रमुख प्रवीण श्रेष्ठले जानकारी दिए। कश्मीरमा पर्यटकहरूमाथि भएको आक्रमणमा 26 जनाको ज्यान गएपछि पाकिस्तानले भारतीय विमानहरूलाई आफ्नो आकाशमार्ग प्रयोग गर्न रोक लगायो। त्यसको केही दिनपछि भारतले पनि बुधबार पाकिस्तानी विमानका लागि आफ्नो आकाशमार्ग बन्द गरेको घोषणा गरेको छ। सरकारका अनुसार यो प्रतिबन्ध अप्रिल 30 देखि मे 23 सम्म लागू हुनेछ। यस निर्णयको प्रभाव पाकिस्तानको उड्डयन क्षेत्रमा सीमित हुने अनुमान छ, किनभने भारतको आकाशमार्ग प्रयोग गर्ने मुख्य विमान सेवा पाकिस्तान इन्टरनेसनल एयरलाइन्स मात्र हो। दुवै देशले हालै इन्द्रजाल सन्धि स्थगित लगायतका कडा कदमहरू चालेका छन्। अमेरिका र युक्रेनबीच लामो वार्तापछि पुनर्निर्माण लगानी कोष निर्माणका लागि ऐतिहासिक सम्झौता भएको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसान्ट र युक्रेनी उपप्रधानमन्त्री युलिया स्वेरिडेन्कोले सम्झौतामा बुधबार हस्ताक्षर गरेका हुन्। अमेरिकी ट्रेजरी विभागका अनुसार यो सम्झौताबाट दुवै देशले पारस्परिक सम्पत्ति, दक्षता र क्षमताको उपयोग गरेर युक्रेनको पुनर्निर्माण प्रक्रियालाई तीव्र बनाउनेछन्। यस सम्झौताले अमेरिका र युक्रेन दुवैलाई रणनीतिक र आर्थिक रूपमा लाभ पुग्ने अमेरिकी पक्षले उल्लेख गरेको छ। शहीद स्मारक बी डिभिजन लिगमा रानीपोखरी कर्नर टिम आरसिटीले सरस्वती क्लब विरुद्ध 4-3 को रोमाञ्चक जित निकालेको छ। खेलको इन्जुरी समयमा नरेश कुमार खत्रीले सरस्वतीका निम्ति एक गोल फर्काए पनि टोलीको हार टार्न सकेनन्। जितसँगै आरसिटी रेलिगेसन जोनबाट उक्लेको छ। दोस्रो जितबाट पुच्छरमा रहेको आरसिटी कुल 9 खेलमा 2 जित, 2 बराबरी र 5 पराजयसहित 8 अङ्क बनाउँदै दशौं स्थानमा उक्लेको हो। पराजित सरस्वती भने 9 खेलमा 7औं हार बेहोर्दै 2 जित र 7 पराजयबाट 6 अङ्कका साथ रेलिगेसन जोनमा सीमित छ। हवस् त, आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।